रूपमा सफलताको शुभकामना दिन चाहन्छु। र 113औं महिला दिवसको अवसरमा सम्पूर्ण नेपाली महिलाहरूलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु। र यहाँ म पूर्ण समय बसिरहनु पर्ने हो नगर प्रमुखको हिसाबले पनि, तर अरू कार्यक्रमहरू भएकोले पूर्ण समय रहन सकिनँ, यसको लागि म क्षमा प्रार्थी छु। आदरणीय निर्णायक मण्डलज्यूहरू हुनुहुन्छ, उपमेयरज्यूहरू हुनुहुन्छ, कार्यपालिकाको वडाध्यक्ष, कार्यपालिका सदस्यहरू हुनुहुन्छ भन्ने पनि मैले तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। नारी बिनाको घर र माली बिनाको बगैँचा एउटै हो। नारी बिनाको घर र माली बिनाको बगैँचा एउटै हो। त्यसले गर्दा नारीको कति महत्त्व छ त घरमा। त्यसले गर्दा हामीले नारीहरूलाई कसरी शिक्षित बनाउन सकिन्छ, कसरी आत्मनिर्भर बनाउन सकिन्छ, कसरी आयमूलक काममा लगाउन सकिन्छ, लैङ्गिक समानता कसरी दिन सकिन्छ, तिलोत्तमा नगरपालिकालाई लैङ्गिक मैत्री नगरपालिका कसरी बनाउन सकिन्छ, तिलोत्तमा नगरपालिकालाई महिला मैत्री सहरका रूपमा कसरी बनाउन सकिन्छ, त्यो हामी लागिरहेछौँ। वास्तवमा हाम्रो अघि वक्तृत्व कलामा पनि धेरै आदरणीय महिला दिदीबहिनीहरूले महत्त्वपूर्ण विचार राख्नु भएको छ लैङ्गिक समानताका कुराहरूमा, र हाम्रो विषय पनि छ लैङ्गिक समानता, सृजनशीलता र प्रविधिमा जोड। किताब बिनाको घर र आत्मा बिनाको शरीर उस्तै उस्तै हो। त्यसले गर्दा हामीले के छ भने अध्ययन गर्ने बानी बसाल्नुपर्छ क्या। हामीले चाहिँ मोबाइल हेर्ने, छोराछोरीलाई पढ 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 भनेर छोराछोरीले कहाँ पढ्छन् त? पहिला किताबै चाहियो कि हामीले किताबै पढ्नु पर्यो। मोबाइल बरु छेउमा राख्ने, किताब पढ्ने, अनि छोराछोरीलाई पढ पढ भनेको पढ्छन्। त्यसले गर्दा नारीको ज्यादै नै महत्त्व छ। हामी पनि यसमा बहुत चिन्तित छौँ। तिलोत्तमा नगरपालिकालाई कसरी लैङ्गिक समानता मैत्री नगरपालिका बनाउने र यो महिलाको सहर बनाउने, महिला मैत्री सहर बनाउने, महिलाहरूलाई आयमूलक काममा लगाउने, आत्मनिर्भर बनाउने, शिक्षित बनाउने, प्रविधिमा कमी ल्याउने र महिलाहरूमाथि भएको हिंसालाई कसरी न्यूनीकरण गर्न सकिन्छ, यो कुरामा हामी धेरै चिन्तित छौँ। र आज यो जुन ज्यादै महत्त्वपूर्ण कार्यक्रम हो, यो कार्यक्रमबाट पनि एउटा सन्देश दिन्छ तिलोत्तमा नगरपालिकाले आउने दिनमा अझै सचिएर सुधार गरेर कसरी अगाडि बढ्न सकिन्छ। तपाईँहरूले हामीलाई सरसल्लाह सुझाव दिनुहुनेछ। वक्तृत्व कलाको मार्फतबाट पनि धेरै कुराहरू आइरहेछन् र तपाईँहरूसँग बसेर छलफल गरेर आउने दिनमा अझै हामीले के के सुधार गर्नुपर्ने हो समानताको कुरामा। वास्तवमा धेरै कुराहरू आएछन्। अघि पूर्व हाम्रो वक्ताहरूले धेरै महत्त्वपूर्ण कुरा राख्नुभएको छ। 11 नम्बर अरू अरूले धेरै महत्त्वपूर्ण कुरा राख्नुभएको छ। आउने दिनमा हामीले तपाईँहरूले राखेका कुरालाई पनि आत्मसात गर्नेछौँ। समानताका कुराहरूमा सबैभन्दा त महिलालाई कसरी शिक्षित बनाउन सकिन्छ, महत्त्वपूर्ण कुरा त्यो हो। त्यसमा हामी चिन्तित छौँ र तिलोत्तमा नगरपालिका महिला मैत्री सहरको रूपमा विकास गर्न हामी लागिरहेछौँ। युनाइटेड नेसनले पनि हामीलाई छानिरहेको छ र त्यो छानिएपछि तिलोत्तमा नगरपालिकाको महिलाहरूलाई शिक्षित बनाउने, आत्मनिर्भर बनाउने, प्रविधिमा कमी ल्याउने, घरेलु हिंसामा कमी ल्याउने। अहिले बजार जानु पर्यो भने श्रीमानको मुख ताक्नुपर्छ, 500 रुपियाँ बजार गर्न जानु पर्यो श्रीमानको मुख ताक्नुपर्ने, छोराछोरीलाई आइसक्रिम खुवाउनु पर्यो भने श्रीमानको मुख ताक्नुपर्छ। त्यो दिनको कहिले हामीले अन्त गर्न, त्यस कारणले त्यो दिनको अन्त गर्ने कुरामा हामी छौँ। तथापि तपाईँहरूसँग सरसल्लाह गरेर तपाईँका सुझावले तिलोत्तमा नगरपालिकाको जुन उचाइ छ त्यसलाई अझै हामीले माथि पुर्याउनु छ। अब तिलोत्तमा नगरपालिकाको अहिले हरित प्रवर्धन र तिलोत्तमा नगरपालिकाको जुन सरसफाइ छ त्यो सयौँ संस्करणमा पुग्दैछ। यही 25 गतेदेखि चैत 1 गतेसम्म हामीले सप्ताहव्यापी रूपमा एउटा अभियानको रूपमा हामीले तिलोत्तमा नगरपालिकालाई सरसफाइ गर्नको लागि अपनत्व, सबैले अपनत्व लिनुपर्छ। तिलोत्तमा नगरपालिकालाई ग्रिन र क्लिन बनाएर अगाडि बढाउने र तिलोत्तमा नगरपालिकालाई एउटा हरित सहरका रूपमा विकास गर्ने, वातावरण मैत्री सहरका रूपमा विकास गर्ने, सुन्दरता मैत्री सहरका रूपमा विकास गरेर हामीले अगाडि बढाउने कुरामा साझा प्रयासबाट मात्रै सफलता प्राप्त गर्न सकिन्छ। त्यो साझा प्रयासमा तपाईँहरू पनि जुट दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। 25 गतेदेखि हाम्रो अभियान सुरु हुन्छ। अहिले हामी लागिरहेछौँ त्यसमा पनि। त्यसले गर्दाखेरि यो आजको दिन पनि जुन हामीले कार्यक्रम गरेका छौँ यो ज्यादै महत्त्वपूर्ण कार्यक्रम हो। यो कार्यक्रममा तपाईँहरू नगरपालिकाको प्राङ्गणमा आउनुभएको छ। म सबैलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु र निर्णायक मण्डलज्यूहरूले पनि आफ्नो व्यस्तताका बावजुद आफ्नो अमूल्य समय दिएर यो कार्यक्रममा सहभागी हुनुभएको छ। नगरपालिकालाई सहयोग गर्नु सदस्यहरूलाई पनि म हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै यस्ता किसिमका कार्यक्रमहरूमा तपाईँहरूले सहभागी हुनुहुनेछ भन्ने विश्वासका साथसाथै म फेरि पनि यो कार्यक्रमको सभ्य र भव्य रूपमा सफलताको शुभकामना दिँदै।